दर्शकवृन्द, मलेसियाका एक महानुभावले 11 जना नेपालीलाई ठगिदिनु भयो। 1 करोड 25 लाख रुपियाँ समाचार आएको थियो। उहाँले भन्नुभयो कि हामी तपाईँलाई अस्ट्रेलिया लैजान्छौँ। मलेसियाले अस्ट्रेलिया र 1 करोड 25 लाख ठगियो अरे। यार यो पनि न्युज हो। प्रत्येक दिन हेर्नुहोस्, कमसेकम 1500 देखि 1700 युवाहरू ठगिएर त्यतैतिर जाँदै हुनुहुन्छ। त्यही मलेसिया, कतार, साउदी। हाम्रो देश बलियो भएको भए कसैले ठग्नै सक्थेन। यहाँ ठगहरू नै बलियो भएर पो हो त। खैर ठिकै छ। मैले अर्को एउटा कुरा नबुझेको जुन तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, यो उत्तर कोरिया र संयुक्त राष्ट्रसङ्घको के सम्बन्ध छ, कस्तो सम्बन्ध हो? जब जब संयुक्त राष्ट्रसङ्घले चाहिँ बन्देज लगाउँछ, उत्तर कोरियाले मिसाइल ठुस। यार सबैलाई सम्हाल्न सके पनि उहाँलाई चाहिँ सम्हाल्न गाह्रो। उहाँको कुरा काटेपछि त फेरि उहाँले यतै पनि मिसाइल फोडिदिन सक्नुहुन्छ। खैर यो सम्बन्ध क्लियर पार्नुहोस् भन्न मात्र खोजेको मैले, अरू केही पनि होइन। दर्शकवृन्द, अब पशुपति दर्शन वर्ष मनाइने भएको छ। प्लिज दर्शन गर्न आउने नेपालीहरूले चाहिँ एकदम सजिलो तरिकाले दर्शन गर्न पाउन्, यही मात्र मेरो हार्दिक अनुरोध। वैद्यबाले भन्नुभयो कि त्यसो भए हाम्रो अब मित्रता एकता जुन पनि छ त्यो विप्लवसँग हुन्छ, प्रचण्डसँग हुँदैन। त्यसमा प्रचण्डजीको भनाइ थियो,
म निश्चित रूपमा मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरिलाई यो चाहिँ अस्ताउन लागेका सूर्यको राप हो कि भन्ने मलाई लाग्छ। निम्ने बेलामा दियो अलिकति बढी नै फडफडाउँछ भन्ने मलाई लागेको छ। यो मलाई फडफडाएको हो भन्ने लागेको छ। अब त्यसमा लास्टमा दियो निम्ने बेलामा तेल हाल्ने चाहिँ मै हुँ।
हो अब सबै खेला तपाईँले नै गर्ने हो, प्लिज।